मात्रै हो, अरू त अब अरूको फुर्सद छैन, हाम्रै हो फुर्सद त। साथीको पनि फुर्सद त थिएन त्यो, तर उसको माटा बस्नु पर्ने थियो, त्यस भएर ठिक्क भयो। माटा बस्नु पर्ने थियो, त्यो पनि जान्छु भन्नु भने चाहिँ हामीले अति नै उसलाई रिक्वेस्ट गरेको, अनि हुन्छ हुन्छ भन्यो। ल भने हामी अहिले नै हिँडिहाल्ला, अब पानी रोकिने बित्तिकै हिँडिहाल्ने हो। काकालाई होइन खाजा ल्याइदिनु भनेर भनेको के, खाजा ल्याइदिनु एक प्लेट सुकुट के, सुकुट एक प्लेट अनि तिनवटा अन्डा हालेर अनि भटमास र चाउचाउ साटेर अनि चिउरासँग ल्याइदिनु भनेर भनेको। यो मात्रै टङरङ्ग बोकेर आइदिनु भयो चाहिँ। यो बच्चा गाइस ठ्याक्कै जाँदै थियौँ, हेर्छ न कस्तो खतरा भ्यू। अझ बत्ती बल्ला छैन क्या राम्रोसँग, बत्ती बल्ला भए झन् खतरा देख्थ्यो। हामीहरू यहाँ कहाँ आइपुगेका छौँ बाहिरतिर। Guys good morning, welcome back to my channel. उठिसक्नु भयो होला है, म त ठ्याक्कै उठेँ पनि अनि दाइको नयाँ घरमा आएको छु क्या हेर्नलाई। बन्न चाहिँ बन्दैछ अब ढक्क लाएर। हेर्छ न यहाँबाट भ्यू फेरि खतरा देख्छ क्या दाइको घरबाट। भ्यालीको भ्यालीहरू कस्तो धुलो जस्तो भएको भएर चाहिँ देखाएको छैन, ठाउँ चाहिँ दामी देख्छ क्या। अनि आज दाइको नयाँ घरबाट गुड मर्निङ भन्दै मैले हेर्छ न ल। अनि ढक्क यहाँ बसेर कफी खाने, माथिबाट पनि बवाल देख्छ यहाँ माथि टपबाट पनि ग्रिनरी हेर्दै भ्याली पनि हेर्दै आनन्दले। ल दाइकोमा कफी खान आएको थिएँ होइन, यसले मलाई क्या हेरेको, ओ जिमी जिमी यता हेर। कति सानो थियो होइन, क्या ठुलो भइसक्यो, कति 10 महिना जतिको भयो क्या। र पहिला हामी आउँदा कति सानो थियो, यसले हामीलाई चिनिसक्यो। लुगा त लास्ट फोहोर गरिदिन्छ, टोक्न चाहिँ टोक्दैन क्या, लुगा त फेरि लास्ट फोहोर गरिदिन्छ, आएर चल्न खोज्छ होइन, त्यो खुट्टा ओभर फोहोरै फोहोर हेर्नु न। ओ जिमी यहाँ आइज, थाकिरहेको थियो अघि भर्खरसम्म चलाएको छ अहिले थाक्यो यो, हेर्छ न क्या ह्याप्पी भइसक्यो होइन, कस्तो सानो थियो यार। गाइज म चाहिँ ठ्याक्कै झर्न लाग्थेँ घर, म कहाँ जान्छु के जान्छु म हजुरहरूलाई सबै बुझाउँछु नि ओके। अनि काका चाहिँ पुरै जर्मन सेफर्ड लिएर आउनु भएको छ हेर्नु नि ल बा। अहिले प्रेग्नेन्ट भइरहेको रहेछ क्या, त्यो भएर किन सुत्यो भनेर चाहिँ प्रेग्नेन्ट भइरहेको रहेछ होइन। अनि त्यसको ए त्यो एउटा कुकुरको 10,000 होइन त, ल भालेको 10,000 ल हेर्छ न, खतरा भएको छ, कस्तो सानो चाहिँ क्या ठुलो भएछ। काकाले मलाई फोटो हान्दै भन्नुभएको छ, काकाको खतरा फोटो हानिदिन्छु म कुकुरसँग म ल हेर्छु नि, सर्ट सर्ट नयाँ लगाएर काका हिरो भएर बस्यो नि। ल काकाको जिम्मे हेर्छ न, ट्रेनिङ गराउनुहुन्छ त फेरि, ट्रेनिङ रिसोर्टको नाम पनि त्यहाँ छ, अहिले कम्प्लिट भएको छैन, कम्प्लिट भएपछि दामी नै हुन्छ। ल हेर्छ न, ल काकाले डोडाउनु भयो कुकुरलाई। कुकुरलाई यहाँ राखिदियो भने सेफ क्या, अब हामी सबजना क्यामेरा त छ, क्यामेरा भए पनि कुकुर भयो भने त छुट्टै सेफ हुन्छ नि, कुकुर कराएपछि मान्छेहरू आउनु खोज्दैन भाग्छन् नि त, अनि त्यो भएर कुकुर त्यत्रो ठुलो चाहिँ राख्नु भएको क्या। हजुरहरूलाई आउनु मन छ भने चाहिँ यो गुगलमा सुद्धा छ होइन, सर्च हान्छ न बागचण्डी रिसोर्ट भन्नु, ओपनिङ भइसकेको छ होइन, कम्प्लिट चाहिँ भएको छैन क्या फेरि। ल नानी हेर्नु न, उसलाई दिएको खाना चाहिँ उसले खाँदैन क्या, हामीले जे खाना आयो उसलाई त्यही खानुपर्ने।
के गरेर खानेले
फोन देखाइ जा भने सबजना आएर तिमीलाई पिट्दैन थाहा हुन्छ, ब जा जा भने हेर्नु न मेरो भाइ।
पित्ते
ल हो त्यहाँ म फेरि तिमीलाई आएर यस्तो पिट्छु नि त्यहाँ भनेकै मान्दैन, खालि जा जा मात्र।
सबैलाई दर्शन गर्नु, सबैलाई नमस्ते भन्नु, नमस्ते, सबैलाई नमस्ते भन्नु, नमस्ते भन्नु।
दर्शन दर्शन भन्ला सबैलाई। ल ल नमस्ते गर्छु फेरि बुझ्छ मेरो भाइले। क्यामेरा देखाइरहन्छ खालि जा जा मात्र भन्छ यो उसले। उसको खाना त उसले खाँदैन, उसको खाना त गिलो हुन्छ नि त, अनि खाँदैन, हाम्रै खाना खानु पनि पिरो भयो पनि। ल हेर्नु न
खाना पाएको नि त म
मेरो भाइ पक भने हेरेर कसलाई पक भने होला, पक रे। त्यो मैले उसले राखेको थिएँ चक्लेट हेर्नु, त्यसले चक्लेट लिन सकेन के सिँगान हेर्नु न फोहोरी अघि भर्खर खाएको। ल कोही पाउँदै पाएन हेर्नु न। ल अब चाहिँ पाएँ जस्तो, अब चाहिँ पाएँ पाएँ, अब चाहिँ पाएँ, अघि दुईचोटि पाएको थिएन होइन, देखिदियो भने क्या मलाई। ल तिमीले खानु हुँदैन, माम खाएन अघि भर्खर हुँदैन, जिजाको गोजीमा हालिदेऊ, खल्तीमा हालिदेऊ। ल तिमीले खानु हुँदैन, हालिदेऊ हालिदेऊ न, जे भने त्यही मान भने फुटाल्न हेर्नु न, आफै फुटाल्नु खोज्छु कि सक्दैन तर। ल चकचके छ मेरो भाइ। अनि मेरो भाइ ल सबलाई दर्शन गर्दै म खोलिदिन्छु ल। ओ ल thank you. खाजा खानु भयो कि भएन है? हामी त खाजा खाने भनेर बसिरहेको, बस्दा बस्दा एउटा छुट्टै प्लान बन्यो क्या, साथीहरू कुले खाने जाऊँ भनेर भन्यो, अनि जानु लाग्यो ल हेर्नु ठ्याक्कै पानी पर्दैन। ए साथीहरू यहाँ अनि यहाँ, अनि हामी चाहिँ हिँडिदिनु लाग्यो ढक्क लाएर।
हेर्नु हिँड्न लाग्यो ठ्याक्कै पानी पर्तिर क्या। अब पानी रोकिने बित्तिकै हामी हिँडिहाल्ने, जाने तिनजना मात्रै हो, अरू त अब अरूको फुर्सद छैन, हाम्रै हो फुर्सद त। साथीको पनि फुर्सद त थिएन त्यो, तर उसको माटा बस्नु पर्ने थियो, त्यस भएर ठिक्क भयो। माटा बस्नु पर्ने थियो, त्यो पनि जान्छु भन्नु भने चाहिँ हामीले अति नै उसलाई रिक्वेस्ट गरेको, अनि हुन्छ हुन्छ भन्यो। ल भने हामी अहिले नै हिँडिहाल्ला, अब पानी रोकिने बित्तिकै हिँडिहाल्ने हो। गाइस हामी चाहिँ अब ठ्याक्कै हिँड्दिनँ, पानी सानी पनि रोक्यो, हेर्छ न ल केटाहरू बाइक स्टार्ट गर्दैछन्। ल ढक्कै हिँडिदिनु लाग्यो, हिँडिहाल्ने भनेपछि हिँडिहाल्ने। अब त्यो साथीले चाहिँ भोलि जाने भनेर भनिरहेको थियो, अब त्यो भोलि जाने हो भने त्यो भोलि कहिले आउँदैन भने किताबमै छ नि त, अनि त्यो भएर अहिले हिँडिहाल्ने भए हिँडिहाल्ने, पानी रोकिने बित्तिकै हिँडिहाल्ने भने ल ल ल भन्नु भन्यो, अनि हामी हिँडिदिनु लाग्यो। म हजुरलाई माथि गएर भेट्छु क्या। गाइस चन्द्रगिरीको बाटो बन्दै रहेछ, त्यहाँ तलसम्म थोरै मात्रै रहेछ पिच। यो किरा कस्तो कराएको हेर्नु न बा, यहाँ त कत्रो ठुलो साउन्ड आइरह, सबै बनाएको छैन रहेछ बाटो। त गाइस हामी चाहिँ थोरै माथि आइपुग्यौँ। यहाँ बाटो हेर्छ त्यहाँ माथि झन् अघि मैले खिच्न लाग्यो, त्यो खिच्नै मिलेन क्या, कस्तो चिप्लो रहेछ बाटो, बाइक चिप्लेन, मलाई त डर लाग्छ समातेर बसेँ क्या। बाटो चाहिँ बनाएको छैन, बन्छ होला केही समयपछि। थोरै तलसम्म चाहिँ पिच भइसकेको रहेछ, यहाँ चाहिँ ढक्क केटाहरूसँग सुरुरै हिँड्छौँ अब हामी। गाइस हामी ठ्याक्कै गइरहेको थियौँ, यहाँ ठ्याक्कै देख्यौँ यहाँ यो सिन्धुलीमा छ नि यस्तै यो राख्छ नि यस्तो ऐनाहरू के, मैले हजुरहरूलाई भन्नु खोजेको। त्यहाँ बाइक एक्सिडेन्ट भयो भने गाडी एक्सिडेन्ट भयो भने राख्छ नि, यहाँ नि बस खसेको थियो, गाडी नि कतिवटा एक्सिडेन्ट भइसक्यो क्या। अनि त्यो यो राखेर चाहिँ यस्तो राख्यो भने चाहिँ हुँदैन भन्छन् क्या, मान्यता सबको त्यही त हो नि। ल हेर्नु नि यता पनि रहेछ, त्यो भएर मैले हजुरलाई देखाइहालौँ भन्दा नि भएको चिज त देखाउनु पऱ्यो नि। मलाई पनि थाहा थिएन, यहाँ आएर थाहा भयो, अब हजुरलाई पनि थाहा छैन होला, त्यो मेरो भिडियो हेरेर हजुरहरूलाई थाहा हुन्छ। ल हेर्छन्, सावधान छ नि। ल हेर्छन्, गाडी एक्सिडेन्ट भएको थियो यहाँ कति, अनि त्यसपछि यस्तो राखेको त। ल गाइस ठ्याक्कै जाँदै थियौँ, हेर्छ न कस्तो खतरा भ्यू। अझ बत्ती बलेको छैन क्या राम्रोसँग, बत्ती बले भए झन् खतरा देख्थ्यो। हामीहरू यहाँ कहाँ आइपुगेका छौँ बाहिरतिर जस्तो। ल भ्यू चाहिँ बब्बाल छ जे होस्, झन् हरियो वन नेपालको धन भन्छ नि। ल हेर्नु न कस्तो बबाल देखेको। ल त गाइस खोइ त ढलानवाला बाटो आउला भने कहिले नआउने हो, यहाँ बाटो बढाउनु लागिरहेको रहेछ क्या। अनि त्यसकै लागि यो खनिरहेको रहेछ, माथि नै थियो क्या ढलान, त्यो ढलान सब फुटाल्न यहाँ। ल चिप्लो हेर्नु न बास, बवाल चिप्लो छ भने बाटो पानी परेर। ल निकल्दा पछाडि चाहिँ हेर्छ त। ल रातिभरि देखे आएन क्या। ल त गाइस यहाँको बाटो बन्न नै अझ धेरै बाँकी रहेछ, कतिपय ठाउँमा चाहिँ ढलान छ यो, अनि पिच पनि छ। हेर्नु न ल ठ्याक्कै पिच सुरु भयो क्या। अब त कतिपय ठाउँमा चाहिँ थोरै ढलान गरेको, त्यसपछि फेरि कच्ची, थोरै ढलान कच्ची, अझ धेरै बाटो चाहिँ बनाउनै बाँकी रहेछ। ल हेर्छ न, हामी त राति 8 बजिसक्यो। ल हेर्छ त, हिन्दी भन्दा हिन्दी आयो के भयो। पिच चाहिँ चितलाङमा मात्रै रहेछ, त्यहाँ मासतिर त छैन। मासतिर त लास्ट कच्ची छ, ठाउँ ठाउँमा त गरिदिएको छ ढलान, नत्र नो। यता चाहिँ हेर्छ चितलाङ मात्रै रहेछ क्या, कालो पिच। ल हेर्छ त, हजुर हेर्छ नि पुरा राति पनि मैले देखाएको छु नि हजुरहरूलाई। हेर्छ गाइस हामी ठ्याक्कै कुलेखानी आइपुग्यो। कुलेखानी त आइपुग्यो, तर के गर्नु कुलेखानी सबै खाली नै रहेछ, यहाँ त के देख्नुहुन्न है। ठ्याक्कै रुम पाएको थिएन हामीले, अनि ठ्याक्कै सिनेरी रुम पाएपछि सोधेको दाइ पानी छ कि छैन भनेर सोधेको त भाइ कहाँ पानी छैन नि, पानी त के अरे दस मात्रै हुन्छ भनेर भनिदिरहेको क्या हामीलाई। केटाहरू भोक लागेर टुटी दुईजना ढुस भएर भोक त लागिसक्यो, अब खाना हुन लाग्यो भनेर भन्ने के अरे मासु पाइएन फेरि मासु खानुपर्ने के भन्नु, मैले त लास्ट भोक लागिरहेको छ भनेर भन्यो। अनि त्यसले ऊ त्यो मान्छेले के भन्नुभयो भने ल सबै पाकिसकेको छ मासुमा छैन भनेर भन्यो। अनि के भन्छ मासु नभए त हुँदैन, मासु पाकेपछि भन्नु न भन्नु मैले भनिदिएँ, यसले पनि त्यही भन्यो। अनि टाइम लाग्छ भन्नु भन्यो क्या 10 बजीसम्म। अब एकछिन हामी ढक्क खान्छ न खान्छ नि। 10 बजिसक्यो, मेरो भाइलाई भोक लागिसक्यो। हेर्छ त ल्याइदिन्छु त बा ल्याइदिन्छु, हजुरहरूको घरबाट ल्याइदिन्छु यसलाई। हेर्छ त ल सर्भिस लास्ट ढिला रहेछ र मोटेले लास्ट भोक लाग्यो भनेर त मोटे बम भएर आइदिरहेको। अब अघि चाहिँ भन्ना थियो कि कति 30-40 मिनट बनाइदिन्छु भनेर भन्ना थियो, भन्न चाहिँ अहिले फेरि के भन्थ्यो भने अझ 30-40 मिनट लाग्छ भन्दै अब 1 घन्टा गइसकेको थियो उसले भनेको टाइम, त्यो भएर पाक्यो भनेर खान गएको त दा अझ टाइम लाग्छ धेरै नै भनिरहेको, धेरै कति घन्टा लाग्छ हो भन्नु भने होइन दा 30 मिनट जति मात्रै लाग्छ भन्नु भने। अनि केटाहरूलाई पुरा अब रुममै आइदिनु लाग्यो। अब के गर्नु के अरे 10:30, अब खानासाना पाक्दा अब 11:30 होला जस्तो क्या। हजुर ल्याउ ल्याउ कान्छा रुममै, अब तिमीले ल्याउने फाइल त नि खाना ल्याउनु सकेनौ, अब के गर्छौ त?
रुममै हुन्छ
हुन्छ है, मिठो गर्नु पऱ्यो खोइ तिमीले अझ टाइमै धेरै लाग्छ भन्यो अनि समस्या त्यहाँ पो छ भाइ।
आज चिकन अलिकति ढिलो भयो।
चिकन ढिलो भयो, चिकन थिएन अरे, चिकन लिन गएको अरे, खोइ कालिन गएको यहाँ पसले देखाएको थिएन हामीले त। मोटे बम भएर चाहिँ अघि चाहिँ बब्बाल भोक लाग्यो भन्ने होइन, खाजा पनि त राम्रो खानु पाएन क्या, मिठै भएन अनि त्यस भएर
बनाउनु बनाउनु टाइमै लाग्छ।
टक्कै एकछिन रुममा बस्छु अनि खान जान्छु। ल गाइस ठ्याक्कै खाना खान लागेको पनि 3 घन्टा 40 मिनट बनाउँछु भनेर चाहिँ 3 घन्टा लाग्यो बनाउनुलाई, तर खाना चाहिँ ल्याइदियो। ल अब केटाहरूले खाँदैछन्। सर्भिस चाहिँ लास्ट ढिला हुने चाहिँ ठाउँ राम्रो भएर मात्रै नहुने चाहिँ सर्भिस राम्रो हुनुपर्छ नि होइन। अब ठाउँ राम्रो भएर के गर्नु, बरु मलाई त के अरे एउटा परालको घर लगाएर खाना मिठो खान्थेन, म त्यहाँ आनन्दले बस्दिन्छु क्या। खाना मिठो हुनु पऱ्यो, चाँडै हुनु पऱ्यो क्या। अब ठाउँमा राम्रो भएर हुन्छ त। यहाँ भन्छ नि खान नपाइ अघि यस्तो रड्क्याइयो होइन, यसलाई लास्ट भोक लगाइरहेको थियो, यस्तो रड्केको यो होइन, जति बोलायो त्यो भाइले लिइदिन्छु त 5 मिनट भन्दा भन्दै बवाल टाइम लगाइदियो कि यहाँ बोलाएर सुत्यो कि। अब के भन्नु, मेरो भन्नु यति नै हो, यहाँ अरू केही पनि छैन। हस् त गाइस, गुड नाइट।